नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 2। विराध राक्षसले सीतालाई उडाएर लैजान्छ। यस प्रकारसँग अतिथि सत्कार पाएका रामचन्द्रले भोलिपल्ट सूर्योदय भएपछि ऋषिहरूसँग बिदा भई वनको बाटो लिए। यो वन नाना प्रकारका पशुले युक्त थियो। भालु, सिंह यहाँ बास गर्थे। यहाँका रुख लहरा घाँसपात सब सुकिसकेका थिए। तलाउहरू पानी नहुनाले भयङ्कर देखिएका थिए। चराहरूको बोली पनि सुनिन्नथ्यो। यहाँ केवल झ्याउकिरी बोलेको सुनिन्थ्यो। राम, लक्ष्मण र सीताले वनको माझमा यस्तो अवस्था देखे। डर लाग्दा पशुहरूको वासस्थान भएको यस वनमा रामले सीताको साथमा पर्वतको टाकुरा समान अग्लो भयङ्कर आवाज निकाल्ने मानिस खाने एउटा राक्षस देखे। यसको आँखा खाल्टो परेका, मुख ठुलो, शरीर खुब मोटो र पेट बडो भारी थियो। यो देख्नमा बहुतै नराम्रो थियो। यसको शरीरको कुनै भाग धेरै अग्लो र कुनै धेरै होचो थियो। देख्दैमा मानिस तर्सिने किसिमको यसको बडो डरलाग्दो रूप थियो। रगतले मुछिएको बाघको छाला यसले ओढेको थियो। सबै प्राणीको मनमा त्रास पार्ने यस राक्षसले कालले झैँ मुख बाइरहेको थियो। 3 सिंह, 4 बाघ, 2 हुडार, 10वटा हरिण दाँतसहित बोसो भएको हात्तीको एउटा ठुलो टाउको फलामको डन्डीमा उनेर बडो भयङ्कर स्वरले गर्जिरहेको थियो। राम, लक्ष्मण र सीतालाई देख्न साथ बडो डरलाग्दो स्वरले गर्जेर पृथ्वीलाई कपाउँदै प्रलय कालमा कालले झम्टन आए झैँ गरी रिसले चुर भई यिनीहरूमाथि जाई लाग्यो। सीतालाई काखमा राखेर केही टाढा लगेपछि भन्न लाग्यो, तिमीहरू दुवै जटा पालेर बल्कल वस्त्र पहिरी आइमेको साथमा यहाँ बसेको हुनाले तिमीहरूको अब बाँच्ने आशा छैन। धनु, बाण, तरवार हातमा लिएर तिमीहरू यस दण्डक वनमा किन आएका हौ? स्त्रीको साथमा तपस्वीहरूको बसाई कसरी सम्भव हुन्छ? अधर्मको आचरण गर्ने पापी स्वभावका र मुनिहरूको बदनामी गराउने तिमीहरू को हौ? म त विराध नाम गरेको राक्षस हौ र अस्त्र शस्त्र लिएर ऋषि मुनिको मासु खाँदै यस दुर्गम वनमा सधैँ भ्रमण गर्दछु। यो राम्री आइमे मेरी स्वास्नी बन्नेछ। म तिमी दुवै पापीहरूको रगत सङ्ग्राममा पिउनेछु। दुष्ट विराधको यस प्रकारको घमण्ड र नराम्रो कुरा सुन्दा सीता हडबडाएर हावाको वेगले केराको पात हल्लिए झैँ काम्न थालिन्। सुन्दरी सीतालाई विराधका फन्दामा परेको देख्दा रामचन्द्र ओठमुख सुकाएर लक्ष्मणलाई भन्न लागे, हे लक्ष्मण, हेर, राजा जनककी छोरी मेरी स्त्री सदाचारिणी सीता विराधका पन्जामा परिन्। अत्यन्त सुखपूर्वक पालन पोषण गरिएकी यशस्विनी यी राजपुत्री राक्षसको वशमा पर्न गइन्। वरदान माग्नमा कैकेयीको जो इच्छा थियो सो आज सफल भयो। परिणामको विचार राख्ने कैकेयी आफ्नो छोराले राज्य पाएकोले मात्र सन्तुष्ट भइनन्। हामी रहनाले उनको छोराको राज्य अटल होइन भन्ने विचारले हाम्रो वनवास पनि गराइन्। आज उनको मनोरथ पूर्ण भयो। म उहाँ सबै मानिसको प्यारो थिएँ, तैपनि उनले मलाई वनमा पठाउन लगाइन्। आज हाम्री कान्छी आमा कैकेयीको मनोरथ पूर्ण भयो। हे लक्ष्मण, सीतालाई अर्काले छोएको देख्दा मलाई जो दुःख भइरहेको छ त्यो दुःख त पिताजी मर्दाखेरि अथवा राज्य हरिँदाखेरि पनि भएको थिएन। रामको यस्तो कुरा सुन्दा लक्ष्मणको आँखाभरि आँसु भयो, चित्त शोकले व्याप्त भयो। मन्त्रले बाँधिएको सर्पझैँ उनी लामो सास फेर्दै रिसले चुर भई भन्न लागे, हे रामचन्द्र, तपाईँ सबका मालिक हुनुहुन्छ, इन्द्र समान बलियो पनि हुनुहुन्छ। म तपाईँको चाकर छँदा छँदै किन यसरी अनाथ झैँ विलाप गरिरहेको? म अब रिस खप्न सक्दिनँ, यस राक्षसलाई बाणले मारि नै दिन्छु। यो विराध मरेपछि पृथ्वीले यसको रगत अवश्य पिउनेछन्। इन्द्रले पर्वतमाथि वज्रको प्रहार गरे झैँ म यस राक्षसमाथि तपाईँको राज्य लिन खोज्ने भरतसँग उठेको रिस पोख्दछु। मेरो बाहुबलको वेगले चलाएको यो महाबाण यसको ठूलो छातीलाई छेडेर प्राण हरण गरिदियोस् र यो राक्षस चक्कर खाएर भूमिमा लडोस्।